बदनाम दिदीलाई सोध्छु म के कस्तो हो भनेर।
त्यतै अनि गाडी मिलाउँछु भने
ल जानु नि त, जाँदाखेरि भइहाल्छ नि।
जानु त जानु नै हो।
के कस्तो लाग्छ? के बार पो हरि जाने? शुक्रबार। ल ल गएँ मम्मी, ल मजाले बस्नु होला। ल गएँ। त्यही छ। ल अब बाटोघाटो चाहिँ यस्तै हो। लड्नु खोज्दैछ हो, कम्ता त चिप्लो छैन त यहाँ।
म छु त।
चिप्लोले गर्दा क्या
अँ।
यो चिप्लो लेउ लागेको छ, अनि यो लेउ खुर्केपछि मात्रै हो।
ए हो, लु त लु त, अब एकचोटि ट्राई गर। होइन, छ नि यहाँ।
चक्का चिप्लिन्छ क्या लेउ, यो लेउले गर्दाखेरि। लु ओ भयो ल। यो लेउमा नि दाइ चक्का चिप्लिहाल्दो रहेछ क्या।
अँ। टायर त भाइ अनि
अँ
हो त अनि।
ल चढ्नुहोस्। टायर त त्यस्तो पुरानो त होइन नि त नि।
अँ। फोन आइरहेछ।
हेलो
सर, आज छुट्टी हो डान्स क्लास?
हजुर हजुर, आज छुट्टी हो ल।
ए, कहिले सन्डे भन्नुभएको थियो?
होइन हिजो भनेको थिएँ मैले।
ए हुन्छ हुन्छ।
हुन्छ हस्, हिजो त लाग्यो नि त, तपाईँहरू आउनु भएन।
अँ, हामी आएको थिएनौँ अनि।
हुन्छ हुन्छ हस्, भोलि लाग्छ लाग्छ।
भोलि त लाग्छ नि? ए हुन्छ।
हुन्छ।
छुट्टी भनेर थाहा थिएन क्या।
अँ क्लास छुट्टी गरेर आएको क्या। त्यो मेरो टायर त त्यस्तो सकिएको त छैन नि त होइन, नयाँ छ त।
अँ, छैन।
ल गएको ल, पुग्छौँ।
ल ल ल।
उकालोमा चाहिँ गाह्रो हो कि यो लेउहरू, लेउ धेरै पानी पऱ्यो नि त, अनि लेउहरू त्यो पलाएपछि त निक्लिनै गाह्रो क्या उकालोमा त।
अँ। अँ।
अब यहाँ त यस्तो ठाउँमा त नि फेरि ब्रेक लाउनु पनि डर मर्दो हुन्छ, पछाडिको चक्का प्लित्तै चिप्लिन्छ कि त अगाडिको
अँ। हो त। अँ।
चिप्लेर गएपछि त सक्यो पो त।
बिस्तारो कुदाउने, सरर गइराख्नु पऱ्यो है।
अँ बिस्तारो, अँ बिस्तारो।
स्पिड पनि पो कुदाउनु हुँदैन।
चिप्लिन्छ नि।
अन्त यस्तै गियरमा कुदाउनु पर्दो रहेछ क्या यस्तो बाइक। अस्ति एकचोटि क्या भाइ,
अँ
पर त्यो देउरालीको उतापट्टि त्यो अलिक उकालो छैन, त्यहाँनिर त त्यो बाइक त पुरानो हो नि त, अनि गियर पनि हतपत यो नहुने त्यो नलाग्ने कि, अनि मैले कुदाइरहेको थिएँ, घटाएको थिइनँ, चारमै थियो र त्यसले ल्याउँदै थिएँ, झ्वाप्पै चिप्लेर लड्यो।
अँ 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 ए
तर त्यस्तो साह्रो
घटाटटाटटा पो हुन्छ त त्यस्तोमा त।
अँ, त्यस्तै त हो। कुदिहाल्छ। यो बाइक पनि राम्रै हुँदो रहेछ हौ।
राम्रो हुन्छ नि दादा, त्यही भएर त मैले त्यसपछि फेरि एफजेटै लिएँ नि।
ए।
अब म यामाहा नै कुदाउँछु। कुदायो भने कि त पल्सर होइन, ए हिरोको XR, कि त बुलेट कुदाइन्छ, नत्र त अब यो यही होला, त्याग्न सकिँदैन यसलाई त।
अँ।
उताबाट त्यस्तो उयो छ नि त, माथिबाट ल्याउने भयो। यहाँ पनि देख्छौँ नि हामी। ओ अँ ओ अगाडि त्यो डिस्प्ले चाहिँ उयो हुन्छ भनेर क्या, के अरे ब्याट्री धेरै सकिन्छ भनेर त्यसलाई चाहिँ अफ गरिदिएको क्या।
हो र। ए। बन्द गरेको। ए।
डिस्प्ले चाहिँ अगाडि र पछाडि नै हेर्नु मिल्ने खालको पनि हुन्छ, त्यो चाहिँ सबै बनाउनु मिल्छ क्या यो चाहिँ।
अँ। ए। अहिले त त्यतिखेर भाइ खतरा लाग्यो यार, बाइकहरू जत्तिकै कुदाउँदो रहेछ बाटोमा।
होइन ठिक छ, यतिको त बाटोमा त कुद्छ नि। ल मेरो चप्पलै छोडियो फेरि।
झारमा अड्केर चप्पलै छोडियो क्या।
अड्केर मात्रै पनि है, यतिको चाहिँ कडा लाग्यो है भाइ, ड्राइभ चाहिँ।
हुन्छ ल ल चढ्नुहोस् त। अस्ति झन् हामी होइन केराबारीदेखि उता जाँदाखेरि यस्तो गाह्रो भएको नि हिलोमा।
अब यता नि
लेटाङ र केराबारी निस्किने बिचको एरिया चाहिँ एकदम बाटो भत्केको रहेछ।
ए अँ
हिलोमा डुब्दै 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 गइयो।
म त भाइ यार आँट आउँदैन डबल त यार।
कुद्छ कुद्न त हामी त अब कुदाइबस्छौँ नि त, त्यही भएर पनि।
सिङ्गल त लगभग आउँछ,
सिङ्गल त सक्छ सक्न त।
यो डबल त गाह्रो हुन्छ।
कस्तो त्यो बाख्रा त यस्तो झन्डै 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 लडेर।
मोमो गएको भिडियो हेर्दा थियो बाख्राको दामी कमेडी हुने हो यो चाहिँ।
हिँड हिँड केटाकेटी हो, कसको बाख्रा होला यो?
आम्मा कस्तो हो त्यही त
अब चरिरहेको थियो,
तर्सेर गयो।
तर्सेर गयो। तर अब यिनीहरूको घर जाने बेला पनि भएको होला, किनभने उफ ल हिलो हिलो लाग्यो है अब उयोमा चाहिँ, लुगामा चाहिँ। तपाईँको कस्तो छ? पेन लाएर आउनु थियो कि हाफ पेन?
मेरो म त हाफ प्यान्ट छु नि,
ए ठिक छ मेरो।
मलाई थाहा छ। अघि आउँदा पनि गाँस लाग्छ भनेर अघि नै आएको त जर्सी
ए सजिलो हुन्छ नि त।
सङ्कल्प चिया बस्दा मात्रै पेन लगाएको थियो, त्यसले गर्दा सजिलो भयो।
सजिलो हुन्छ। हाम्रो भाइलाई मैले बिहानै तल छोडेको, ए बिहानै अरे अघि कुन त यतातिर होला नि के अब तिनीहरू न उयो बाख्रा न वस्तु गर्नुपर्ने घरमा।
यहाँ आएको रहेछ अहिले नै अब गर्दा त ठिक छ हुने हो।
उमेर छ नि, उमेर त, तर अब लत्तै छाडेपछि त कसको के नै लाग्छ र, होइन र?
हो सही कुरा हो। कतिलाई कति गर्दा पनि त्यही हो।
लत्तै छाडो, लत्तै छाडेपछि त इन्द्रेको बाउ तन्त्रेले पनि होइन केही गर्न सक्दैन लत्ता छाडिसकेपछि त।
त्यही त मैले अघि भने नि, परिवार मिलाउनको लागि हामीले कतिचोटि कतिवटा कुराहरू पचाउनु सक्नुपर्छ।
अब हुन त अब
त्यो कुरा भयो भने चाहिँ पारिवारिक सम्बन्धलाई टिकाउन सकिन्छ, नत्र भने एउटाको कुरा सुनेर भड्किने खालको भयो भने चाहिँ सम्बन्ध टिक्नु गाह्रो हुन्छ, पारिवारिक सम्बन्ध।
गाह्रो। हुन त अब अलिक मेच्योरिटी नभएर पनि होला होइन, त्यो पनि भएर होला।
त्यो पनि
दाना चाहिँ यहाँ पनि रहेछ।
यस्तो छ नि त, पहिल्यै आफूले नै सोच्नुपर्छ क्या त्यो कुरो बिहे गर्नु अगाडि म कतिको बिहा गरेपछि भोलि गएर परिवारिक उयो गर्न सक्छु भन्ने कुरा चाहिँ हुनुपर्छ क्या आफूमा।
त्यो भयो भने मात्रै सहज हुन्छ क्या।
बेगरले हो बेगर, नत्र भने त गाह्रो भइहाल्छ नि हौ भाइ, लास्टै लफडामा हुन्छ त।
अब सानो सानै भन्दा पनि अब उमेर पुगेकैहरू हो होइन, मेच्योरै, उमेर त मेच्योरै छ।
उमेर त पुगेकै हो, उमेरले त बिहे गर्नु नसकेको नरोक्ने हो, तर त्यो चाहिँ अब कस्तो भने आफ्नो समस्याले गर्दा त्यो अब कति आफूले नै ज्ञानको कुराहरू नबढाएको कारणले गर्दा कतिपय कुराहरू सिक्नु पर्छ होइन। अब साथीले कसरी गर्दैछ भन्ने कुरा पनि कम्तीमा हामीले सिक्नु पऱ्यो नि, हेर्नु पऱ्यो, अनि पो सिकिन्छ त हौ।
हो त, हो त।
अब आफ्नैमा त्यो कुरालाई लिएर लट्ट छोडेको जत्तिकै भयो भने चाहिँ गाह्रो हुन्छ क्या।
गाह्रो हुन्छ जीवन चलाउन, आउने मान्छेलाई र ल्याउने मान्छेलाई नै गाह्रो त्यो चाहिँ होइन।
गाह्रो हुन्छ। हो, अनि पछि गएर त्यो चाहिँ एकअर्काप्रति घाँडो हुने कारण चाहिँ त्यहाँ हो।